नमस्कार। बुद्धको यो कथा शान्तिपूर्ण जीवन बिताउनमा विश्वास गर्नेहरूका लागि धेरै महत्त्वपूर्ण छ। तर केही मानिसहरूले उनीहरूको शान्त स्वभावको अनुचित फाइदा उठाउने प्रयास गर्दछन्। यो कथा बुझ्नको लागि अन्त्यसम्म सुन्नुपर्छ। एकपटक गौतम बुद्ध आफ्ना शिष्यहरूसँग एउटा रुखमुनि बसिरहेका थिए। त्यही समयमा अजातशत्रु नामका एक राजा त्यहाँ आइपुगे र बुद्धलाई सोधे, हे भगवान, जबदेखि म तपाईंको अनुयायी भएँ, सबैले मलाई शोषण गरिरहेका छन्। अब तिनीहरू मेरो शान्तताको अनुचित फाइदा उठाइरहेका छन्। म तपाईंको अनुयायी हुनुभन्दा पहिले मेरो देशका सबैजना मसँग धेरै डराउँथे, किनभने म धेरै क्रूर राजा थिएँ। म कसैलाई मृत्युदण्ड दिन दुई पटक सोच्दिनथेँ। तर तपाईंको अनुयायी बनेपछि मलाई कसैलाई दण्ड दिन मन लाग्दैन, न त म रिसाउँछु। म धेरै शान्त भएको छु र म सबैलाई दयालु नजरले हेर्छु। तर केही मानिसहरू मेरो शान्त आचरणको नराम्रो मौका लिइरहेका छन्। यसले मेरो देशका मानिसहरूलाई पनि अहिले कुनै न कुनै खतरामा पारेको छ। यस कारणले गर्दा म मेरो देशको शासनमा दैनिक धेरै समस्याहरूको सामना गरिरहेको छु। कृपया मलाई भन्नुहोस्, अब म के गर्नुपर्छ? राजा अजातशत्रुको यो कुरा सुनेर बुद्धले उनलाई एउटा कथा सुनाउँछन् र कथा यस्तो छ। एक समयको कुरा हो। एउटा ठुलो रुख मुनिको प्वालमा एउटा विषालु सर्प बस्थ्यो। त्यो ठुलो रुख गाउँ नजिकैको खेतको कुनामा उभिएको थियो। सर्पले थोरै मात्रामा पनि मानिसहरूलाई आक्रमण गर्थ्यो र सर्पको घातक टोकाइले धेरै मानिसहरू मरे। त्यही सर्पको डरले मानिसहरू रुखको नजिक जान डराउँथे। एक दिन एक भिक्षु गाउँबाट जाँदै थिए र उनले यो सुन्दर ठुलो रुख देखे। उनले अगाडि बढ्नु अघि रुखको छायामुनि ध्यान गर्ने निर्णय गरे। घर फर्किरहेका केही गाउँलेहरूले भिक्षुलाई देखे र उनलाई सर्पको बारेमा चेतावनी दिए। उनीहरूले उनलाई भने कि त्यो सर्प अति खतरनाक छ कि जो कोही उसको नजिक जान्छ उसलाई टोक्ने गर्छ। भिक्षु मुस्कुराए र त्यत्तिकै ठुलो रुखतिर हिँड्न थाले। गाउँलेहरू पनि त्यहाँबाट गए। भिक्षु ध्यान गर्न बस्दा सर्प आफ्नो प्वालबाट बाहिर निस्कियो र आफ्नो क्रोधित फुसफुसाहटका साथ टोक्न तयार भयो। भिक्षुले सिधै सर्पको आँखामा हेर्दै मन्त्र उच्चारण गरे अनि चमत्कारिक रूपमा सर्पले उसँग कुराकानी सुरु गर्यो। सर्पले त्यो भिक्षुलाई भन्यो, हे मानिस, तिमी मसँग डराउँदैनौ? तिमीलाई थाहा छैन कि यो मेरो क्षेत्र हो र यहाँ कोही पनि आउन हिम्मत गर्दैन। भिक्षुले करुणाका साथ भने, मेरो प्रिय मित्र, यसमा डराउनु पर्ने के छ? मलाई केही पनि डर छैन। म मृत्युसँग डराउँदिन, न त म बाँच्न चाहन्छु। म तिमीसँग किन डराउने? वास्तवमा तिमीलाई कसैले नमारोस् भनेर डराउँछौ, त्यसैले तिमी अरूलाई टोक्छौ। भिक्षुबाट यस्तो कुरा सुनेर सर्प छक्क पर्यो। अहिलेसम्म उसले त्यस्ता मानिसहरूलाई मात्र भेटेको थियो जसले उसलाई मार्न खोजेका थिए वा उसँग डराएर भागेका थिए। तर उसले कहिल्यै त्यस्तो वास्तविक व्यक्तिलाई भेटेको थिएन जो उसँग डराउँदैनथ्यो। यो सुनेर सर्पले भिक्षुको खुट्टामा आफूलाई बेर्छ र भन्छ कि हे प्रभु, तपाईँ सही हुनुहुन्छ। मैले आजसम्म जे गरेँ मैले मेरो जीवन बचाउनको लागि गरेको हुँ। यदि मैले यो गरिनँ भने मानिसहरूले मलाई मार्नेछन्। भिक्षुले भने, तिमीले सही भन्यौ, तर मेरो प्रिय मित्र, एउटा कुरा याद राख, हाम्रो जीवन एक दिन समाप्त हुनेछ। त्यसैले यसलाई बचाउन अरूलाई मार्नु उचित छैन। आफ्नो जीवनको यो मोह त्याग र कसैका लागि प्रेमले भरिपूर्ण बन। यो भनिसकेपछि भिक्षु त्यहाँबाट निस्के। भिक्षुको कुराबाट सर्प प्रभावित भयो र उसले निर्णय गर्यो कि आजदेखि ऊ कसैलाई पनि टोक्ने छैन। उसले आफ्नो क्रोधित स्वभाव त्याग्छ र अरूलाई टोक्न छाड्छ।
तर यसको परिणाम उल्टो हुन्छ। जब मानिसहरू भन्छन् कि सर्पले अरूलाई टोक्न छोडेको छ, अब तिनीहरू यसको अनुचित फाइदा उठाउन थालेका छन्। जो पहिले उनीसँग डराउने गर्थे र उनीबाट भाग्ने गर्थे, अब उनलाई समात्न थाले। अब धेरैजसो मानिसहरूले उसलाई जिस्क्याउने, कोतर्ने र चोट पुर्याउने गर्थे। अब सर्प सधैँ घाइते र दुखी हुन्थ्यो। ऊ धेरै दुखी हुँदै आफ्नो जीवनको सबैभन्दा कठिन समय बिताइरहेको थियो। केही दिनपछि ती भिक्षु फेरि त्यो गाउँमा आएर त्यही रुखमुनि बसे। ठिक त्यत्तिकैमा भिक्षुले त्यो सर्पलाई देखे र उसलाई यस्तो दयनीय अवस्थामा देखेर उनी छक्क परे। उनले सोधे, हे मेरो साथी, तिमी कसरी यस्तो दयनीय अवस्थामा पुग्यौ? तिमीलाई कसले चोट पुर्यायो? सर्पले जवाब दियो, हे महात्मा, जब हजुरले मेरो क्रोधित स्वभाव त्याग्न र अरूलाई नटोक्नको लागि आज्ञा गर्नुभएको थियो, त्यति बेलैदेखि मैले मेरो हिंस्रक स्वभाव त्यागेर शान्तिको बाटो अपनाएँ। त्यस बेलादेखि ती मानिसहरूले मसँग दुर्व्यवहार गर्न थालेका छन्। अब कोही पनि मसँग डराउँदैनन्। मानिसहरू आउँछन्, मलाई चोट पुर्याउँछन् र मलाई दयनीय अवस्थामा छाडेर जान्छन्। मेरो लागि जीवन धेरै कठिन भएको छ। सर्पको कुरा सुनेर भिक्षुले भने, मेरो प्रिय साथी, तिमीले मेरो उपदेशको गलत अर्थ लगाएको जस्तो लाग्यो। मैले तिमीलाई अरूलाई नटोक्नको लागि भनेको थिएँ, तर मैले तिम्रो आत्मरक्षाको लागि तिमीलाई फुसफुसाहट पनि त्याग्न भनेको थिइनँ। तिमीले त आत्मरक्षाको लागि अरूलाई नटोके पनि फुसफुसाहट र आफ्नो फन देखाएर डराउन दिने र भगाउने गर्नुपर्थ्यो। भिक्षुको कुरा सुनेपछि अब सर्पले पनि यसै गर्ने निर्णय गर्यो। यो कथा सुनाएपछि बुद्धले राजा अजातशत्रुलाई सोधे, राजा, यो कथाबाट तपाईले के बुझ्नुभयो? के तपाईले पनि मेरो उपदेशलाई त्यो सर्पले जस्तै गलत तरिकाले त लिइरहनु भएको छैन? मैले तपाईलाई आफ्नो क्रूर स्वभाव त्याग्न भनेको थिएँ, तर मैले तपाईलाई राजाको कर्तव्य नै त्याग्न भनेको थिइनँ। तपाईले बाहिरबाट कठोर भएर राजा हुने आफ्नो कर्तव्य पूरा गर्नुपर्छ, ताकि तपाईको राज्यमा सबैजना राम्रोसँग अनुशासित हुन सकुन्। तपाईले कठोर भएर आफ्नो राज्यमा न्याय प्रक्रिया कायम राख्नुपर्छ, ताकि मानिसहरू तपाईको राज्यमा शान्तिपूर्वक बाँच्न सकुन् र तिनीहरूले कुनै पनि प्रकारको असुरक्षा महसुस नगरून्। त्यसकारण तपाईले भित्रबाट वास्तविक भिक्षु जस्तै र बाहिरबाट वास्तविक राजा जस्तै शासन गर्नुपर्छ। हो, यदि हामीले हाम्रो वरपरको संसारलाई हेऱ्यौँ भने हामीले यो प्राय असल मानिसहरूसँग भइरहेको देख्नेछौँ। मानिसहरूले प्राय विनम्र र सिधा मानिसहरूको अनावश्यक फाइदा उठाउने प्रयास गर्छन् र यस कारणले गर्दा जो धेरै असल मानिसहरू छन् तिनीहरूले आफ्नो दैनिक जीवनमा धेरै कठिनाईहरूको सामना गर्नु परिरहेको छ। यस्ता सज्जन मानिसहरूले बुद्धको यो कथा सिक्नुपर्छ। उनीहरूले बुझ्नु आवश्यक छ कि कहिलेकाहीँ मानिसहरूले तपाईको भलाइको शोषण गर्न थाल्छन्, तपाईको शालीनताको अनुचित फाइदा उठाउन खोज्छन्। यी मानिसहरूलाई उनीहरूको सीमाभित्र राख्नको लागि तपाईले परिस्थिति अनुसार व्यवहार गर्नुपर्छ। यदि तपाईलाई तिनीहरूलाई उचित अनुशासनमा राख्न रिस नै उठाउनुपर्छ भने पनि तपाईले त्यो गर्नुपर्छ। कुनै कुनै परिस्थितिमा आफूलाई कठोर बनाउनु पनि अति आवश्यक हुन्छ। तपाई आफ्नो शान्त मनको भित्री शान्तिलाई खलल नपुर्याई यो गर्न सक्नुहुन्छ। एक अभिनेता जस्तै जो नाटकमा रिसाउने अभिनय गरिरहेको छ, तर भित्रबाट ऊ रिसाएको छैन, किनभने उसलाई थाहा छ कि यो नाटकको एक भाग मात्र हो। त्यसैगरी तपाईले यस संसारमा चलाखीपूर्वक व्यवहार गर्नुपर्छ। चीजहरूलाई नियन्त्रणमा राख्न यो नै बाँच्ने कला हो र यदि तपाईले यो कला सिक्नुभयो भने तपाईलाई सफल र शान्तिपूर्ण जीवन बिताउनबाट कसैले रोक्न सक्दैन। हामीले महात्मा गौतम बुद्धको नीतिलाई अनुसरण गरेर आफ्नो जीवनलाई सही ढङ्गले जिउने प्रयत्न गर्यौं भने पक्कै पनि हाम्रो जीवन स्वर्णिम र आनन्ददायी बन्न सफल हुनेछ। हवस् त, हाम्रो जीवनको सुरक्षाको चाबी हामीसँगै छ, त्यसैले यसलाई सम्हालेर अगाडि बढौँ। नमस्कार।